नमस्ते, हार्दिक स्वागत। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट डेली अनलाइनको नियमित प्रस्तुति कार्यक्रम नेपाल टक्स। म विवेक कर्ण। साथीहरू, हामी भन्दै आएका छौँ वीरगञ्ज प्रतिभाको महासागर हो। यहाँका हरेक युवामा केही न केही कला छ, केही न केही प्रतिभा छ। आवश्यकता छ भने केवल प्रोत्साहन र सम्मानको। त्यो यात्रामा नेपाल पोस्ट डेली निरन्तर हिँडिरहेको छ। आज हामी कुराकानी गर्दैछौँ एकजना यस्ता युवा, एकजना यस्ता प्रतिभाबारे जसले वीरगञ्जलाई एउटा नेसनल लेभल इभेन्टमा गएर रिप्रेजेन्ट गर्नुभयो र वीरगञ्जको नाम नेपालभरि नै चिनाउनु भएको छ। यस, हामी कुराकानी गर्दैछौँ नेपाल आइडल र the voice of नेपालमा वीरगञ्जलाई रिप्रेजेन्ट गर्ने ती युवा जसको नाम हो विवेक परियार। आउनु स्वागत गरौँ विवेक परियारलाई। Vivek, welcome to the show.
नमस्ते।
के छ त खबर?
सन्चै छु।
आजको यो सो किन पनि विशेष छ भन्नाले एउटै फ्रेममा आज दुईजना विवेक आइरहेका छन्, त्यसैले गर्दा होला, होइन?
हजुर हजुर।
के लाग्छ तपाईँलाई?
We both brother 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 brother.
Okay, अनि लामो समयको बसाइपछि काठमाडौँमा वीरगञ्ज आउनु भएको छ, कस्तो लागिरहेछ त वीरगञ्जमा अब नयाँ अनुभूतिहरू?
हजुर। नयाँ अनुभूतिहरू के छ भन्दाखेरि अब त्यहाँको ज्ञान स्टडीहरू मैले जुन 4 महिना 3 महिना म त्यहाँ बसेको थिएँ होइन, त्यहाँबाट यहाँ आउँदाखेरि एकछिन त मन त लागेको थिएन वीरगन्ज आइबस्नुलाई होइन।
हजुर।
अब किनभने याद आइबस्छ नि त्यहाँको बिहान बिहानको रियाजहरू, क्लासेसहरू सबै याद आइबस्छ।
हजुर,
2-4 दिन त एकदम धेरै नै गाह्रो भएको थियो मलाई त्यहाँबाट ब्याक टु वीरगन्ज आउनलाई। अनि त्यसपछि मेरो काम पनि छ त्यो अनुसार, अनि त्यसपछि चलिरहेको छ।
चलिरहेको छ जिन्दगी जे होस् वीरगञ्जमा पनि। कस्तो रह्यो त भोइसको यात्रा?
यसको यात्रा एकदम गाह्रो मेरो लागि चाहिँ स्पेसली होइन, किनभने मैले ममा जे थियो ज्ञान, मेरो बाबाहरूले मेरो ठुलोबाबाहरूले जुन ज्ञान दिनुभएको थियो, सायद म वीरगन्जमा मात्रै सीमित थिएँ नि त, त्योभन्दा अगाडि पनि मैले काठमाडौँहरू नानघाटहरूतिर धेरै वेल सोहरू गर्न पाएको थिएन, त्यहाँ ज्ञानहरू लिन पाएको थिएन राम्ररी।
हजुर। हजुर।
त्यो कारणले म अलिकति डराएको थिएँ के होला कस्तो होला भनेर होइन। 2-3 दिन त म एकदम नर्भस नै थिएँ। साथै अब त्यहाँ गइसकेपछि सबै साथीहरू, दाईहरू होइन, दिदीहरू, बहिनीहरू पनि भेट भयो। अनि त्यसमा उहाँले सम्झाउनुहुन्थ्यो मलाई, त्यस्तो केही पनि हुँदैन, हामी सबै एउटै हो त्यस्तो। अनि बिस्तारै ट्रेनिङहरू कोचेसहरूले होइन एडभाइजरहरूले दिन थाल्नु भएपछि अनि म अलिकति खुलेको, ए यस्तो हुँदो रहेछ, यो यस्तो हुँदो रहेछ, मेरो बाबाहरूले सिकाउनु भएको कुरा नै त्यहाँ पनि हुँदो रहेछ भनेर सेम सेम भएपछि अनि मलाई सजिलो भएको।
हजुर।
अनि त्यही हो, अगाडि बढ्दै गयो, अगाडि बढ्दै गयो।
ओके, the भोइसमा प्रमोद खरेल, सनु पौडेल, अभया सुब्बा र तपाईँका गुरु दीप, टिम दीपमा हुनुहुन्थ्यो तपाईँ।
हजुर हजुर।
के लाग्छ टिम दीपमा कतिको नौलो कुराहरू सिक्न पाउनुभयो?
अहिलेको the voice of Nepal first पनि हाम्रो कोच दिपबाटै हुनुभएको हो।
दीपबाटै हुनुभयो।
अनुमान लगाइहाल्नुहोस् कतिको गाह्रो छ दिप सरसँग हामी बस्नुलाई, र धेरै सजिलो पनि थियो किनभने उहाँले इच एन्ड एभ्री होइन नोट्सदेखि लिएर स्टेपदेखि लिएर हाम्रो टाइमिङदेखि लिएर हाम्रो प्रोनाउन्सिएसनदेखि लिएर होइन, त्यसपछि हाम्रो पर्फर्मेन्स पनि भयो, कसरी उहाँले इच एन्ड एभ्रिथिङ हामीलाई सिकाउनुहुन्थ्यो क्या।
हजुर।
त्यो चाहिँ हामीलाई एकदम प्रफिट भइरहेको थियो, प्लस पोइन्ट भइरहेको थियो, त्यसले गर्दा चाहिँ सजिलो भइरहेको थियो। उहाँको एडभाइस ल बाबु यसो गर्नुपर्छ भन्ने पनि धेरै नै थियो क्या हाम्रो लागि।
हजुर।
या सेम यस्तो।
ओके, तपाईँ लामो समयदेखि साङ्गीतिक विधामा सक्रिय हुनुहुन्छ।
हजुर
तपाईँले वीरगञ्जमै रहेर थुप्रै कार्यक्रमहरू गर्नुभएको छ सङ्गीत रिलेटेड।
हजुर हजुर
तपाईँले यहाँ सिक्नुभएका कुराहरू र काठमाडौँमा सिक्नुभएका कुराहरू कतिको मिल्दोजुल्दो थियो अथवा कतिको नौलो थियो त?
हजुर। वीरगन्जमा सिक्दा आफ्नो बाबाहरूसँग सिकेको थियो होइन।
हजुर।
अब यस्तो हुन्छ कि अब आफ्नो फ्यामिली भनेको आफ्नो फ्यामिली हो होइन। उहाँले त्यसो खासै मलाई गाली गरेर पनि सिकाउनु भएको होइन, उहाँले करले पनि सिकाउनु, म आफ्नो इच्छाले सिकेको हो। उहाँ यहाँको पढाइ मैले यहाँ सङ्गीतको पढाइ गर्दाखेरि र मलाई उता जाने बित्तिकै एकदम नौलो के, नौलो हुन्छ, नौलो भएको थियो मलाई, मेरो लागि एकदम एकदम भास्ट भएको थियो त्यहाँको पढाइ, एकदम भारी यस्तो टाइपको, जस्तो म यहाँ कमर्स पढ्दैछु र उता गएर डक्टर इन्जिनियर पढाएको त्यस्तो खालको भएको थियो मलाई।
हजुर।
अनि त्यहाँ गएपछि हुन त म्युजिक सेम सेम थियो सबै कुरा होइन, बस केही कारणले म्युजिक त सबै सेम नै हो होइन, यहाँको म्युजिक होस् यहाँको होस् या within all over world music एउटै हो होइन।
ठिक छ,
साथै मैले यहाँ सिकेको ज्ञान र त्यहाँ गएर गरेको थोरै डिफर थियो, किनभने वातावरण हुन्छ नि सबको त्यो।
ठिक छ, ठिक छ। ओके, सो विवेक, यो त भोइसको कुराकानी भयो।
हजुर
समग्रमा हेर्नुपर्दा तपाईँको भोइसको यात्रा साङ्गीतिक दृष्टिकोणले हरेक दृष्टिकोणले राम्रो रह्यो, सुखदपूर्ण रह्यो। तपाईँले वीरगञ्जलाई आफ्नो ठाउँलाई पनि नेसनल लेभलमा गएर रिप्रेजेन्ट गर्नुभयो, वीरगञ्जमा पनि प्रतिभा छन् भन्ने कुरा त्यहाँनिर गएर साबित गरिदिनु भयो। अलिकति हामी पुरानो यादहरूमा जाउँ, एकपल्ट हामीले सम्झनै पर्छ। नेपालकै पहिलो फ्रेन्चाइज हो मैले सम्झिँदाखेरि नेपालको टेलिभिजन इतिहासमा दुईटा क्रान्ति भएका छन्, एउटा नेपाल टेलिभिजन नेपालमा आउनु र अर्को चाहिँ नेपाल आइडल नेपालमा आउनु।
ओके,
तपाईँ चाहिँ पहिलो नेपाल आइडलको वीरगन्जबाट पहिलो प्रतिस्पर्धी, कस्तो भयो आइडलको यात्रा चाहिँ?
हजुर, राम्रो भएको थियो। त्यति बेला पनि नौलो नै थिएँ होइन। यहाँबाट विदिन लमसम 3-4 हजार प्रतिभाहरू हुनुहुन्थ्यो, जसमध्ये म एक्लै वीरगन्जबाट मात्र वीरगन्जमा सेलेक्ट हुनुभएको थियो। अरू दाईहरू पनि दिदीहरू पनि हुनुभएको थियो, तर वीरगन्जबाट म एक्लै एउटा नौलो थिएँ। अब त्यहाँ गइसकेपछि हामी सबै गेट टुगेदर भयौँ।
हजुर।
तर यस्तो हुँदो रहेछ, हामी मात्र यो वीरगन्जको, यो फलानु ठाउँको, त्यो फलानु ठाउँको भन्छौँ नि है, तर हामी जब सङ्गीतलाई मात्रै हेर्छौँ क्या, हामी चाहिँ उता पुगिसकेपछि हामी सङ्गीतलाई मात्रै हेर्छौँ। विवेक वीरगन्जको भनेर त्यहाँ कहिले पनि चिनिएन सायद होइन।
ओके।
मलाई चाहिँ विवेक भाइ सङ्गीतको प्रेमी मान्छे यसरी भनेर मात्रै चिनिन्थ्यो।
सङ्गीतको।
त्यो ठाउँमा गइसकेपछि हामी टप कति 152जना थियौँ होइन।
हजुर।
अनि 152जनामै हामीमा त्यस्तो केही पनि थिएन, ऊ फलानु ठाउँको, यो फलानु ठाउँको, हामी सबै एउटै थियौँ क्या, जस्ट सङ्गीतको लागि मात्र, त्यस्तो ठाउँको लागि भनेर थिएन। अब पछिको त त्यस्तै हुन्छ।
ठिक छ, भन्नाले आइडल र भोइसको यात्रा विवेक परियारका लागि सुखद रह्यो, केही सिक्न पाउने गरी यात्रा रह्यो।
हजुर हजुर
ठिक छ, अब हामी फेरि हाम्रो सङ्गीततर्फै फर्कौँ।
हजुर,
विवेक परियारका लागि सङ्गीत चाहिँ के? यदि डिफाइन गर्नुपर्दा सङ्गीतलाई कसरी डिफाइन गर्नुहुन्छ?
सङ्गीत साधना, हजुर, मेरो माया,
साधना, तपाईँको माया।
अनि त्यसपछि मेरो बाबाको ड्रिम।
हजुर, ठिक छ। सङ्गीतको तपाईँले डेफिनेसन दिइहाल्नुभयो।
हजुर,
विवेकलाई के गर्दाखेरि कुन उमेरमा त्यस्तो लाग्यो कि होइन म सङ्गीतका लागि बनेको, मैले आफ्नो जीवन सङ्गीतका लागि नै समर्पण गर्नुपर्छ?
या यस्तो पनि बेला थियो जब कि मेरो बाबा बित्नु भएको थियो होइन।
हजुर।
मैले सम्पूर्ण सबैलाई पनि भनिसकेँ, टेलिभिजनद्वारा मैले आइडलमा पनि भनेको थिएँ, भोइसमा पनि भनिसकेँ। अनि त्यसपछि बाबा बितिसक्नु भयो भने मेरो बाबा एकदम म्युजिक रिलेटेड एकदमै प्रकाश मान्छे होइन उहाँ। साथै मेरो अल ओभर फ्यामिली नै म्युजिकमा लाग्नु भएको भएर मलाई पनि अब ठुलोबाबाहरूले भयो, काकाहरूले भयो, बाबु म्युजिक लाग्नुपर्छ होइन। म्युजिकमा अब यस्तो हुन्छ नि त, अब मैले म्युजिक नसिकिदिएको भए होइन सायद उहाँहरूले पनि मलाई के सिकाउने भन्ने कुरामा पनि अलमल्ली हुनुहुन्थ्यो नि त। आज मैले म्युजिक सिकेँ र उहाँहरूमा भएको गुण मैले पाइरहेको छु क्या।
हजुर।
र भोलिको लागि मेरो भाइ, मेरो जो पनि आउनुहुन्छ पछि भतिजोहरू, उहाँहरूलाई म सिकाउँछु। त्यसै गरेर आफ्नो ट्रेन्ड बढाइराख्नु।
भनेपछि विवेक परियारको अब आउने पुस्ताहरू पनि परियार फ्यामिलीको सङ्गीतमै लाग्ने छन् भन्ने कल्पना गर्न चाहनुहुन्छ?
या जस्तो कि मेरो ठुलबाबाहरूले चाहनुभयो कि उहाँको भाइको छोराले म्युजिकमै लागोस् होइन, उहाँहरूको इच्छा थियो नि त म्युजिकमा लागिरहोस्।
हजुर।
हाम्रो जुन पहिलाको पुस्तादेखिको आइरहेको होइन, मेरो भतिजोले पनि गरोस् र आज म गर्दैछु म्युजिकलाई नै होइन, र म पनि चाहन्छु कि मेरो भतिजोहरूले गरोस् भनेर सायद त्यस्तै।
ओके, भनेपछि भतिजोहरूले पनि अब म्युजिक नै गर्ने भयो विवेक परियारका।
या स्योर स्योर या
ठिक छ, भनेपछि म्युजिकप्रति यहाँको त्यति लगाव छ।
हजुर एकदमै।
पहिलो गीत सम्झिनुहुन्छ, कुन गीत गाउनुभएको थियो पहिलो?
म पहिला सुरु सुरुमा मैले गीत गाउँदाखेरि चाहिँ हिन्दी गीत, अब वीरगन्ज हामी हिन्दी नै चल्थ्यो होइन, अनि साउनको गीत गाएको थिएँ मैले, मेरो बाबाले सिकाउनु भएको थियो त्यति बेला, त्यो एक्सक्युज मी लुट गया भन्ने, एकदम हाई रेन्जको थियो, तर पनि गाउनु पर्थ्यो। मेरो बाबाले होइन गाउनुपर्छ बिस्तारै बिस्तारै लोमा गरेर भए पनि हुन्छ, त्यस्तै हो।
हजुर।
साउनको गीत गाएको थिएँ मैले।
ओके, सो वीरगन्जकै प्रतिष्ठित, वीरगन्जकै सबैभन्दा नामी र मध्य तराईकै अथवा तराईकै सबैभन्दा पुरानो र धेरै इतिहास बोकेको झुमक ब्यान्डसँग पनि तपाईँ प्रत्यक्ष बिलङ गर्नुहुन्छ, यसको बारेमा पनि केही बताइदिनुहोस् न।
एक्चुअली मेरो हजुरबा झुमक, यो झुमक ब्यान्ड रिलेटेड मेरो हजुरबाबाको नाम झुमक हो, झुमक सिंह भएको भएर उहाँले झुमक ब्यान्ड राख्नुभयो होइन। र मेरो हजुरबा पहिला नेभी ब्यान्डमा हुनुहुन्थ्यो होइन, नेभी ब्यान्डमा हुनुहुन्थ्यो, त्यसमा राम्रो ज्याज क्लार्नेट मास्टर हुनुहुन्थ्यो त्यति बेला होइन।
हजुर।
अनि त्यसपछि जब कलकत्तामा अनि त्यसपछि कलकत्तामा केही अफसोस कारणले मलाई पनि यो कुरा मेरो ठुलोबाबाले भन्नुभएको, अनि केही कारणवश उहाँ नेपाल रिफर हुनुभयो आफ्नो ठाउँ होइन, आफ्नो जन्मभूमि आउनुभयो। आउनु भइसकेपछि ठुलोबाबा पनि हुनुहुन्थ्यो त्यति बेला, र ठुलोबाबाले पनि बिस्तारै म्युजिक सिक्दै हुनुहुन्थ्यो, अनि त्यसपछि सिकिसकेपछि यहाँ आइसकेपछि अब नेपाल भनौँ चाहे वीरगन्ज भनौँ तराईमा
हजुर।
अब म्युजिक कसरी, अब त्यहाँको कुरा त अब यहाँ युज गर्नु पऱ्यो नि, त्यही हिसाबले अब उहाँहरूले म्युजिक स्टार्ट गर्नुभयो होइन। म्युजिक स्टार्ट गरेपछि ब्रास त्यही ज्याजलाई नै अब यहाँ ल्याएर ब्रास ब्यान्ड, वेडिङ ब्यान्ड भनेर हुन्छ नि। अब हुन त अब त्यहाँको ज्याज यहाँ नचल्ने त्यो हिसाबको टाइपको थियो होइन। त्यसपछि ठुलो बाबाले के सोच्नुभयो भने यहाँ के चाहिन्छ त भन्दाखेरि एउटा बाजा खोल्छु, बाजा खोलौँ भनेर भन्नुभएको थियो क्या उताको हिसाबले।
ओके।
अनि त्यसपछि मेरो ठुलो बा र हजुरबासँगै बसेर मिलेर काम गर्नुहुन्थ्यो र मेरो हजुरबाबाको डेथ भएपछि मेरो ठुलो बाबाले यसलाई जसो म मेरो बाबाको लागि गर्दैछु त्यस्तै मेरो ठुलो बाबाले पनि आफ्नो बुवाको लागि होइन अब त लाग्नै पर्छ भनेर झुमक ब्यान्ड प्रेजेन्ट भन्नुभयो। अनि त्यसपछि झुमक ब्यान्डमा आइसकेपछि अब ठुलो बाबा लाग्नु भएपछि मेरो माइलो बा पनि लाग्नुभयो साथै, र त्यसपछि मेरो बुवा पनि लाग्नुभयो, मेरो काका पनि लाग्नुभयो।
ओके।
किनभने मेरो हजुरबादेखि नै आइरहेको हो नि त बिस्तारै बिस्तारै जस्तो मसम्म आइपुग्यो, त्यस्तै मभन्दा माथिदेखि पनि आउँदै आइराख्नु भएको थियो। जस्तो ठुलो बा, माइलो बा, त्यसपछि मेरो बाबा, त्यसपछि काकाहरू, त्यसपछि म, दाईहरू, त्यस्तै हुँदै आएको थियो। अनि त्यस्तै गर्दै झुमक ब्यान्ड अल ओभर नेपालदेखि बिहारदेखि लिएर इन्डियासम्म पनि
हजुर।
मलाई चाहिँ मैले अनुभव गरेको, जस्तो कि म कतै जान्छु मेरो ब्यान्ड झुमक ब्यान्ड भन्ने बित्तिकै ओहो झुमक ब्यान्ड भन्दा म सक हुन्छु एकछिनको लागि त, झुमक ब्यान्ड यिनीहरूलाई पनि थाहा छ यस्तो टाइपको। अनि म ठुलो बाबालाई आएर सोध्थेँ, बाबा यस्तो के हो हिस्ट्रीहरू बारेमा? अब उहाँले भन्नुहुन्थ्यो हामीहरूले जस्तो तिमी आफ्नो बाबाको लागि नाम गर्दैछौ त्यस्तै हामीहरूले पनि आफ्नो बाबाको लागि नाम गरिरहेको थियौँ त्यति बेलादेखि र अहिलेसम्म। त्यही भएर आज झुमक ब्यान्ड झुमक ब्यान्ड
ओके, भनेपछि एउटा ठुलै ऐतिहासिक ब्यान्ड, नेपालको ठुलो इतिहास जोडिएको छ झुमक ब्यान्डसँग।
या एकदम धेरै यस यस एकदम अल ओभर यस्तो पनि थियो कि मेरो झुमक ब्यान्ड कुनै राजाको छोराको बाबा, अब कुन राजा हुन्थ्यो त्यो थाहा भएन होइन, राजाको छोराको बिहामा पनि बाजा बजेको थियो, मेरो हजुरबाबाले झुमक ब्यान्ड बजाउनु भएको थियो।
ओके। भनेपछि राज परिवारको छोराको बिहेमा पनि झुमक ब्यान्डले बाजा बजाइदिएको छ।
हजुर या
खतरा भनिदिनु भयो तपाईँले त्यसो भए। ओके, सो तपाईँ अब भोइसबाट सिकेर आउनुभयो, आइडलबाट पनि सिकेर आउनुभयो, झन् तपाईँ आफै पनि पुस्तैनी हिसाबले भनौँ अथवा आफ्नो पनि दृष्टिकोणले तपाईँ साङ्गीतिकमा एकदमै पुख्ता मान्छे।
हजुर हजुर।
अब तपाईँले वीरगन्जमा चाहिँ नयाँ जो प्रतिभाहरू आउँदै हुनुहुन्छ उहाँलाई चाहिँ सङ्गीतमा ल्याउनका लागि र उहाँलाई सङ्गीतमा पनि पुख्ता बनाउनका लागि के कस्तो प्रयासहरू गर्दै हुनुहुन्छ त?
पहिला त म आफै सिक्दै पनि छु होइन, र ममा भएको ज्ञानहरू उहाँसम्म पुर्याउनलाई धेरै न धेरै मेहनत गरी, आफू मेहनत गरी, जसो मेरो म्युजिक करियरको बारेमा सुनाएर हुन्छ कि उहाँलाई कसरी इन्ट्रेस्ट दिलाउन सक्छु म होइन, त्यो हिसाबले उहाँलाई मेन्टेन गरेर सिकाउन मेरो इच्छा धेरै ठुलो छ र आज लगात अझै सिक्दै उहाँहरूलाई सिकाउँदै त्यही हिसाबले।
हजुर। हजुर। ओके, भनेपछि प्रमोट गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि।
हजुर या
अझ नयाँ कामहरू के के भइरहेका छन् त सङ्गीतमा?
नयाँ ब्यान्ड आफ्नो छँदैछ, अर्केस्ट्रा हुँदैछ। साथै म अहिले चाहिँ के सोचिरहेको छु भन्दाखेरि मेरो वीरगन्जमा मेरो भाइहरू होइन, मेरो आफ्नै जस्तो मैले भनिहालेँ मेरो भतिजो भाइहरूलाई, मेरो भाइहरूलाई पनि साथै अहिलेदेखि नै म म्युजिकको मेन्टेन गराउँदैछु कि उनीहरूलाई पनि जति ममा ज्ञान छ उनीहरूलाई, जस्तो एउटा सानो लाइभ ब्यान्ड होइन, सानो लाइभ ब्यान्ड हामी चार पाँचजना छौँ भाइहरू, आफ्नै फ्यामिलीको चार पाँचजना मिलेर एउटा लाइभ ब्यान्ड बिस्तारै रेडी गर्दैछौँ।
हजुर।
र साथै एउटा सानो रेकर्डिङ पनि गर्दैछु म होइन, जसको होम स्टुडियो भन्छ।
हजुर।
कज मेरो काकाले सिकाउनु भएको थियो, आजबाट 2-3 वर्ष मैले उहाँसँग सिकेको थिएँ होइन, त्यही सब गर्दैछु। अनि साथै मेरो आफ्नो अफिसियली गाना पनि को लागि पनि म तयारी गर्दैछु।
भनेपछि गीत पनि आउँदैछ, लिरिक्स तयार छ होला?
या स्योर या, किनभने अब र सम्पूर्णले भन्नुहुन्थ्यो मलाई, जस्तो कि अब मेरो 2 वर्ष भइसक्यो छ होइन, हजुरहरूले चिनिरहनु भएको छ।
हजुर।
अनि तहिलेदेखि सम्पूर्णको एउटै क्वेसन मात्र हुन्छ कि हजुरको आफ्नो गीत छ कि छैन, हजुरको आफ्नो गीत छ कि छैन होइन। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि पहिलादेखि नै अहिलेसम्म पनि गीत बनाउनु र निकाल्नु मात्र नै सबै कुरा होइन, सायद राम्ररी ज्ञान लिएर राम्रो ज्ञान पाएर गीत मैले निकालेँ भने सायद केही केही हदसम्म सबैलाई मन पराइदिनुहुन्छ भन्ने कुरा मलाई लाग्छ क्या।
हजुर।
अब मैले केही बुझेकै छैन, केही जानेकै छैन र मैले गीत यत्तिकै निकालिदियो भने पनि सायद हो मलाई मेरो चिन्नेहरू, मलाई माया गर्नेहरूले सुन्नुहुन्छ होइन। साथै म चाहन्छु मलाई माया गरिदिनु हुने र साथै जतिले मलाई चिनिरहनु भएको छैन, ओ जस्तो हुन्छ नि फलानाको गीत आयो, जस्तो मैले मेहनत गरेर गीत निकालेँ भने त्यो गीत राम्रो हुन्छ भन्ने जस्तो लाग्छ मलाई।
भनेपछि अब मेहनत पुगिसकेको छ, नयाँ गीत आइरहेछ तपाईँको आफ्नै।
होइन, मेहनत पुग्दैछ अझै पनि। अहिले लिरिक्स यस्तो छ कि मैले लिरिक्स पनि आफ्नै, कम्पोजिसन पनि आफ्नै होइन, भोकल पनि आफ्नै र थोरै एरेन्ज पनि आफ्नै भएको गीत मेरो होस् भन्ने चाहिँ म पहिल्यैदेखि चाहन्थेँ।
ओके, भोकल पनि आफ्नै। ठिक छ। अब तपाईँले बुझिरहनु भयो होला हाम्रो मनसायक चाहिँ के हो, बुझ्दै हुनुहुन्छ होला।
हजुर हजुर।
हामी गीत सुन्न चाहन्छौँ, त्यसो भए गीत सुनाइदिइहाल्नुहोस्।
मुटुमा बसौ ला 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 ला, आँखामा सजाऊ, मायाको सागर तारेर लैजाऊ, हाम्रो मायालाई कोरेर मायाको गीत बनाऊ, एउटा सानो घर मायाको मिलेर हामी सजाऊ। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही। लोलाएका ती ठुला सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, स्पर्श मात्र पाए चाहिन्न अर्को केही। सुन्दर मुहार तिम्रो चन्द्रमा शर्माउने, एकपल्ट देख्न पाए चाहिन्न अर्को केही। लोलाएका ती ठुला।
ओके विवेक, हामीले तपाईँको दुईवटा गीत सुन्यौँ। सबभन्दा पहिला तपाईँको डेब्यू गीत सुन्यौँ, गजबको बनेको छ, बजारमा तहल्का मचाओस् भन्ने हामी सबैको कामना छ।
हजुर प्लिज।
त्यस सँगसँगै तपाईँको जुन एउटा गीत छ, जुन लोलाएका गीत, लोलाएका ती ठुला तिम्रा ती नयनले, यो गीत पनि सुनाउनु भयो, गजब गीत थियो।
हजुर हजुर।
हामी लगभग अन्त्यमा छौँ। अन्त्यमा वीरगन्जका युवा जो सङ्गीतमा लाग्न चाहिरहनु भएको छ, उहाँहरूलाई तपाईँको केही छोटो मिठो सन्देश छ कि?
ओके हजुर, सम्पूर्णहरू जो वीरगन्जमा लागिरहनु भएको छ म्युजिक करियरको लागि होइन, आर्ट करियरको लागि, हुन त वीरगन्जमा राम्रो गुरु मतलब एकल गुरु होइसिन्न, तर पनि सिक्नु एकदम जरुरी छ। पहिला सिक्नुपर्छ, अनि हामी सिकिसकेपछि हाम्रो बेस रेडी हुन्छ र बेस रेडी भइसकेपछि हामी कहीँ पनि जाँदा, कहीँ पनि गाउँदाखेरि, केही पनि कहीँ पनि पर्फर्म गर्दाखेरि राम्रो हुन्छ। सो प्लिज do learn होइन, पढ्नु एकदम जरुरी छ। म्युजिक पढ्नुहोस्, म्युजिकलाई बुझ्नुहोस्, म्युजिक बुझ्न एकदम जरुरी छ। सो प्लिज do learn र धेरै धेरै शुभकामना छ हजुर सम्पूर्णलाई होइन।
हजुर,
र मबाट म स्वयं, म मिस्टर विवेक परियारबाट, mister not mister, this is bad wrong, okay, म विवेक परियारबाट मेरो वीरगन्जमा रहनुभएको भाइ बहिनीहरूलाई, दाइ भन्नुहोस् या भाइ भन्नुहोस् या बहिनीहरू, उहाँहरूलाई म्युजिकबारे केही जानकारी चाहिन्छ अरू उहाँहरूलाई केही सिक्नु इच्छा छ भने please be free with me, मलाई सम्पर्क गर्नुहोला। ममा भएको ज्ञानहरू म हजुरहरूलाई सेयर गरिदिन्छु।
हस् विवेक, यहाँको साङ्गीतिक यात्राका लागि यहाँलाई धेरै धेरै शुभकामना। Thank you so much समयका लागि।
Thank you र धेरै धेरै धन्यवाद नेपाल पोस्ट डेली हेरिरहनु भएको हजुर सम्पूर्णलाई।
Thank you. So yes, आजका लागि पनि नेपाल टक्सको यो अध्याय यति नै। हेर्दै गर्नुहोला नेपाल पोस्ट अनलाइन र ताजा समाचारका लागि nepalpostdaily.com हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।